ज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यो समुद्घाटन हुँदै गर्दा तालीको गडगडाहटले तपाईहरुले साथ दिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो उद्घाटन गर्ने कार्यक्रममा सहभागी भइदिनु हुनका लागि म कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि।
घोप्टे।
कि गाउँ कि।
प्रोडक्टहरू यहाँ स्टलहरूमा पनि राखिएका छन्। त्यहाँ पुगेर कतिले अवलोकन मात्रै गरेर चाहिएकाले खरिद गरेर पनि सहयोग गर्न
हजुर, यही चैत्र 25 गतेदेखि वैशाख।
हार्दिक अनुरोध गर्दछु। जनक दाई, आदरणीय महानुभावहरू, औपचारिक कार्यक्रम असाध्यै छोटो।
कमगास बजारौका मायालु जुनी काट्ने तिमीले र मैले हो छोडिदेऊ कुरा गाउँका मायालु।
पर्यटन ग्रामीण तथा सहरी विकास राज्य मन्त्री माननीय रिना नेपालज्यूलाई कार्यक्रममा स्वागत समेत गर्न चाहन्छु र यो कार्यक्रमलाई अब प्रमुख अतिथिज्यूको समय असाध्यै छोटो हुने भएका कारणले कार्यक्रम पनि गर्दै जाने र प्रमुख अतिथिज्यू आए पछाडि उहाँको आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने र समुद्घाटन अतिथिको रूपमा आसन ग्रहणको कार्यक्रम रहेको छ। म पाहुनाहरूको आगमन पछाडि मात्रै उहाँहरूको नाम लिने आयोजकको निर्णय अनुसार आउनुभएका पाहुनाहरूको मात्रै नाम लिन्छु, अरू विशिष्ट पाहुनाहरूको आगमन पछाडि उहाँहरूको नाम जोडौला। जिल्ला समन्वय समिति गुल्मीका अध्यक्ष आदरणीय लक्ष्मण पराजुलीज्यूलाई म यो कार्यक्रममा यस्तै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै यो कार्यक्रममा आसन ग्रहणका लागि पूर्व जीविस सभापति तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको आगमन सम्भवतः एकैछिन पछाडि हुनेछ। यस्तै यो कार्यक्रममा आसन ग्रहणका लागि गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यू आउँदै हुनुहुन्छ, आए पछाडि आसन ग्रहणको कार्यक्रमलाई जोडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले का प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि नेपाली कङ्ग्रेस गुल्मीका सभापति आदरणीय खिलदोज पन्थीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहण सशस्त्र प्रहरी नायब परीक्षक अशोक कुमार लम्सालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान गुल्मीका अनुसन्धान अधिकृत दिनेश पोखरेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। यस्तै रेसुङ्गा नगरपालिकाका प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। जिल्ला जनस्वास्थ्य कार्यालय गुल्मीका प्रमुखज्यूलाई आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। खानेपानी सब डिभिजन कार्यालय गुल्मीका प्रमुखज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। जिल्ला शिक्षा समन्वय इकाइ गुल्मीका प्रमुख पीताम्बर पन्थीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग विकास समिति गुल्मीका कार्यालय प्रमुख लक्ष्मण घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। करदाता सेवा कार्यालय गुल्मीका कर अधिकृत जमुना गिरीज्यूलाई आसन ग्रहणका लागि गर्दछु। अरू वडा अध्यक्षज्यूहरूको म आगमन पछाडि आसन ग्रहणको कार्यक्रमलाई बिस्तारै
हेलो
बालकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया यो समुद्घाटन हुँदै गर्दा तालीको गडगडाहटले तपाईहरुले साथ दिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो उद्घाटन गर्ने कार्यक्रममा सहभागी भइदिनु हुनका लागि म कार्यक्रमका सभाध्यक्ष महोदय विशिष्ट अतिथिज्यूहरूलाई समेत हार्दिक।
गुल्मीमा सम्पन्न हुने यो मेलाले गुल्मी जिल्लाको उद्योग र व्यापारलाई प्रोत्साहित गर्नेछ भन्ने मलाई विश्वास छ। यसले आर्थिक चलायमान पनि गर्नेछ।
कोभिड-19 को महामारीबाट ग्रसित भएको विश्व अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई पनि यसले गति प्रदान गर्ने क्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।